अब यो चाहिँ टर्निङ सानो नै भयो, गाडी ठुलो भएकाले अलिकति।
नमस्कार, यो चाहिँ हाम्रो एउटा मोडल, सिटीको मोडल हो, जहाँ चाहिँ हामीले एउटा सिटीमा चाहिने सम्पूर्ण स्ट्रक्चरहरू समावेश गरेका छौँ, जसमा चाहिँ हस्पिटल अनि police station, hotel, airport, roadway, traffic light, zebra cross जस्ता स्ट्रक्चरहरू राखेका छौँ होइन। अनि यो चाहिँ साथसाथै हामीले नेचुरल रिसोर्सेसहरू युज गरेर बत्ती बाल्ने प्रक्रियालाई पनि समावेश गरेका छौँ होइन। अनि यो चाहिँ इको फ्रेन्डली सिटी पनि मान्न सक्छौँ हामीले यसलाई, किनभने यहाँ हामीले एउटा घर बनाएपछि एउटा बिरुवा रोप्ने जस्तो मोडल देखाउन खोजेका छौँ। अनि साथसाथै हामीले एउटा स्कुल बनाएको छौँ। स्कुलको छेउमै हामीले एउटा हस्पिटल बनाएको छौँ। यसमा चाहिँ हस्पिटल नजिकै राख्नुको कारण चाहिँ स्कुलमा कुनै इमर्जेन्सी पऱ्यो भने हस्पिटल नजिकै राखेका छौँ। अनि हामीले सेन्टरमा चाहिँ एउटा ट्राफिक लाइट राखेको छौँ। यहाँ चाहिँ ट्राफिक लाइटले चाहिँ एक्सिडेन्ट हुनबाट जोगाउँछ। साथसाथै यहाँ एउटा जेब्रा क्रस पनि राखेको छौँ। यो जेब्रा क्रसमा चाहिँ मान्छेहरू आवत जावत गर्नलाई सजिलो हुन्छ, साथसाथै स्टुडेन्टहरूलाई पनि हेल्प हुन्छ भनेर हामीले राखेको छौँ। अनि यो चाहिँ हाम्रो वाटर ट्याङ्क हो, जहाँबाट चाहिँ हामीले यो सम्पूर्ण सिटीलाई पुग्ने वाटरहरू त्यहाँबाट सप्लाई हुन्छ। साथै यो एयरपोर्ट हो, यो एयरपोर्टको कन्ट्रोल हाउस, टर्मिनल हाउस छ। हामीले हरेक बिल्डिङको ब्यानर राख्नुको कारण चाहिँ हामीले नेचुरल रिसोर्सेसबाट हामीले पोल्युसन नबनाइकन सिटीलाई कसरी स्मार्ट।